देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काट्दिउँला बरु जम्मै।
अरू त उपाय छैन सर, मेरो चाहिँ एकवटा आँठो गरा छैन।
तत्कालीन माओवादीहरूले परेड खेलाउने, तालिम दिने कुराहरू प्रशस्त भेटिन्थ्यो र त्यो बेला मलाई एकदमै गाह्रो हुन्थ्यो मलाई।
लाग्छ। यस्तै मान्छेहरू राष्ट्रमा धेर पाइँदैन। 75 जिल्लामा 75 दुना 150 जना यी खालका मान्छेहरू भइदियो भने शान्ति निर्माणमा सिङ्गो नेपाल देशकै शान्ति निर्माण प्रक्रियामा ठूलो टेवा मिल्छ भन्ने मैले चाहिँ त्यसरी मूल्याङ्कन गरेको छु।
उत्तर पश्चिममा हर पल मुस्कुराइरहने मकालु हिमाल, सिमानामा शान्त, शालीन र मोहक अरुण नदी, तलपट्टि सौन्दर्य र अन्नका भण्डार खेतबारी र टारहरू, माथिपट्टि गुराँसले राताम्ने मोहक डाँडाहरू। यो हो सङ्खुवासभा जिल्ला। सामान्य बोलीचालीको भाषामा सुदूर पूर्व। राजधानी या अन्य सुगम ठाउँमा बसेर सोच्दा धेरै दुर्गम अविकसित होला जस्तो लाग्छ सङ्खुवासभा। तर 2057 सालमा मोटर बाटो पुगेपछि स्वरूप बदलिएछ सङ्खुवासभाको। सदरमुकाम खाँदबारी त झन अत्यन्तै सुन्दर। करिब 1.5 लाख भन्दा बढी जनसंख्या रहेको र दुईवटा निर्वाचन क्षेत्र रहेको सङ्खुवासभा विशेष गरी रमणीय प्राकृतिक स्थल, जंगली जनावर र जडीबुटीका लागि प्रसिद्ध मानिन्छ। धेरै कुरा त सङ्खुवासभामै बसेर संगीत साधना गरिरहेका हामीले भेटेका यी उत्साही युवाको यो सृजनाले पनि स्पष्ट पार्छ।
अलैँची अल्लो पाचौले यार्चा टेम्पुरे करुवा, टेम्पुरे करुवा, खाने भाउनु सङ्खुवा सभा, खाने भाउनु सङ्खुवा सभा, पाङमाली सरुवा हो, पाङमाली सरुवा, जलजले मिल्के हो। मकालु काख खेम्पालुङ गुफा शिवको धारो छ, शिवको धारो छ। अरु र बरु सङ्खुवा सभा, अरु र बरु सङ्खुवा सभा, हामीलाई प्यारो छ हो, हामीलाई प्यारो छ। जलजले मिल्के गुराँसे पारी लुकेको खदबारी, लुकेको खदबारी, लहरी खर्क सल्लाहको घरी बसौला बात मारी हो, बसौला बात मारी हो, बसौला बात मारी, बसौला बात मारी हो, रमाइलो खाँदबारी
हजुर, हामीले यसपालि जमर्को गरेका छौं यो सुन्दर सङ्खुवा सभाभित्र रहेका उत्साही र प्रेरणादायी व्यक्तिहरूको खोजी गर्ने। अनि त्यही क्रममा भेटेका छौं केही युवाहरूलाई जसले आ आफ्नो ठाउँबाट योगदान र प्रेरणा प्रदान गरेका छन् समाज परिवर्तनमा, अर्थात् प्रत्यक्ष अप्रत्यक्ष समाजको दिगोमा योगदान दिएका छन्, कुनै पनि कन्जुस्याइ नगरी।
जलजले
दर्शकवृन्द, सङ्खुवा सभा प्राकृतिक सौन्दर्यको भण्डार त हो नि, यसको साथसाथै कलाप्रेमी, कला पारखी अनि समाजसेवीहरूको पनि एउटा उल्लेख्य स्थल हो भन्ने कुरा आज हामी प्रमाणित गर्ने प्रयास गर्दैछौँ। त्यसका लागि हामी पुगेका थियौं सङ्खुवा सभाको खाँदबारी र आसपासका क्षेत्रहरूमा। हामीले भेटेका छौं केही समाजसेवीहरूलाई, हामीले भेटेका छौं केही उद्यमीहरूलाई, व्यवसायीहरूलाई, अर्थात् मेहनती व्यक्तिहरूलाई, अनि भेटेका छौं केही कलाकर्मीहरूलाई पनि।
बारुले कम्मर त्यही माथि रातो पटुकी कसना, हे बारुले कम्मर त्यही माथि रातो पटुकी कसना, हे यो ज्यान पनि मेरै हो भनी आउ छेउमै बसन, ए हे यो ज्यान पनि मेरै हो भनी आउ छेउमै बसन। देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काट्देउला बरु जम्मै। देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काट्देउला बरु जम्मै। हे उमेरैमा आइमा गयो मेरो है दारी जुङ्गा, हे उमेरैमा आइमा गयो मेरो है दारी जुङ्गा, ए तिम्रो र मेरो मन मिल्यो भने हुन्छ है फुलको थुङ्गा, ए हे तिम्रो र मेरो मन मिल्यो भने हुन्छ है फुलको थुङ्गा। देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काट्दिउला बरु जम्मै। देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काट्दिउला बरु जम्मै।
यी कलापारखीको यो सिर्जनापछि, यो प्रस्तुतिपछि अब भने हामी प्रस्तुत गर्दैछौँ अर्का एकजना उद्यमशील व्यक्तिको कर्मको प्रसंग, जो कुनै दिन जनयुद्धमा लागेका थिए ज्यानको बाजी थापेर। त्यो समयको माग थियो या के थियो त्यतातिर हामी नजाउँ। जे होस्, धेरै युवाहरूले त्यो बेलामा ज्यानको आहुति दिनु परे पनि तयार भएर त्यसलाई अँगालेका थिए। त्यसमध्येका एकजना व्यक्तिलाई आज हामी प्रस्तुत गर्दैछौँ। सङ्खुवा सभा जिल्लाको सदरमुकाम खाँदबारी र आसपासका क्षेत्रहरूमा एक थरी बिस्कुट र पाउरोटी निकै लोकप्रिय छन्। भलै यसको कुनै ब्रान्ड नाम भने छैन, तर पनि मिठो मानिन्छ यो बिस्कुट। यसका उत्पादनकर्ता हुन् यी युवा टेकमान राई, जो सङ्खुवा सभाकै हुन् र कुनै दिन जनयुद्धको समयमा क्रान्तिकारी बनेर हिँडेका थिए। उनले बन्दुक नै त समाएर हिँडेनन्, तर संगठन विस्तारमा भने सङ्खुवा सभा तथा पूर्वी नेपालमा निकै महत्वपूर्ण जिम्मेवारी सम्हाले जनयुद्धको समयमा।
त्यतिखेर हामीले जे गर्यौँ त्यो समयमा त्यो सही थियो, त्यो देशले मागेको बलिदानी थियो, त्यसमा हामी होमिएका थियौँ, त्यसमा असन्तोष छैन। र त्यो हाम्रो एक खालको 14,000 हाम्रा चाहिँ शहीद कमरेडहरूले जुन शहादत प्राप्त गर्नुभयो, उहाँहरूको ठुलो बलिदानी, उहाँहरूको ठुलो त्याग, र हजारौँ आमाहरूको कोख रित्तिएका छन् होइन, अब हजारौँ चेलीहरूको सिउँदो पोछिएको छ। यो इतिहास अलिकति सम्झेर ल्याउँदाखेरि अझै पनि मन कता कता पोल्छ।
विगत जस्तो होस्, त्यसको नतिजा र स्मरण जस्तो होस्, त्यो कुरालाई एकैछिन थाती राखेर अहिले यी युवाले पहिल्याएका छन् व्यावसायिक बाटो र सुरु गरेका छन् यो बिस्कुट एवं पाउरोटी कारखाना, जहाँ करिब 30 जना व्यक्तिहरूले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाएका छन्।
सुरुमा उनको घर पर गाउँमा थियो। आर्थिक अवस्था अत्यन्तै कमजोर थियो। आफन्तसँग ऋण लिएर उनले सुरु गरेका थिए यो सानो उद्योग। तर कारखाना अर्थात् उद्योग सुरु गरेपछि उनले निकै राम्रो आम्दानी गरे र यो घर पनि उनले यही कमाएर बनाएका हुन्। अहिले उनी निकै खुसी छन्।
स्रोत मेरो आफ्नो व्यक्तिगत नितान्त केही थिएन, जिरोमै थिएँ होइन। तपाईँको अब सङ्घर्षबाट भर्खर निस्किएको मान्छे, ठुलो भएर मान्छे थिएन।
आम्दानी हुने कुरो भएन त्यो बेलामा।
तपाईँको के गरियो भने
घरको आर्थिक स्थिति के छ, के थियो त्यो बेलामा?
घरमा पनि अब म एकदम न्यून परिवारको मान्छे होइन, अब त्यस्तो हुने स्थिति नै भएन।
ए हजुर,
आफ्नो आफन्तसँग अब सरसपाट गरियो होइन।
ए लगानी कति गर्नुभयो यसको लागि?
सुरुमा मैले तपाईँको चाहिँ 2064 साल अन्तिम भनौँ होइन, मजाले मैले सोच बनाएँ। बनाइसकेपछि तपाईँको त्यतिखेरको अवस्थामा लगभग लगभग मसँग पैसा थिएनन् होइन, 7-8 लाख रुपियाँको लगानीबाट सुरु गरेँ।
ए हजुर, यो घर तपाईँ आफै बनाउनु भएको?
हजुर, आफैले गरियो, अलिअलि मान्छे लगाइयो, ठुलो श्रम त मैले आफैले गरेँ सर।
आफैले गर्नु है। यो बिस्कुट फ्याक्ट्री सुरु गरेपछि नै यहीँबाट कमाएर बनाउनु भएको?
हजुर, अरू त उपाय छैन सर, मेरो चाहिँ एकवटा आँठो गरा छैन।
नेपाल शान्ति कोष र नेपाल टेलिभिजनको संयुक्त प्रयास कार्यक्रम शान्तिदूत तपाईँ हेर्दै हुनुहुन्छ, जसमा हामी समाजमा योगदान दिएका उल्लेख्य काम गरेका युवाहरूको प्रसङ्ग उठाउने गर्छौं, जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा समाजमा, परिवारमा या राष्ट्रमा शान्ति स्थापनामा सहयोग गरिरहेका छन्, जसको कर्म हाम्रो लागि मार्गदर्शक बन्न सक्छ। आज हामी एकदमै सुन्दर जिल्ला सङ्खुवा सभाको प्रसङ्ग उठाइरहेका छौं। सङ्खुवा सभामा रहेका कर्मशील युवाहरूको खोजी गर्ने क्रममा हामी खाँदबारी पुग्दाखेरि भेटेका अर्का एकजना व्यक्तिको प्रसङ्ग अब हामी यहाँ उठाउँदैछौँ। चाहे घाम होस्, चाहे पानी, चाहे जाडो होस्, चाहे गर्मी, यी व्यक्ति सरोज बज्राचार्य सामाजिक काममा हर पल दौडिरहन्छन्।
होइन, यहाँ त्यो त आँखाबाट हो। मेरा देखिएको छैन, कहिले भयो? ढुक्क पनि आँखा दुख्दो रहेछ कि के भन्नु कारणखेरि थाहा हुँदो रहेछ? थाहा हुन्छ? मेरो राम्रो देखियो, राम्रो देखियो, राम्रै भयो नि। कसो मलाई ढुक्क छ नि आँखा देख्छु भनेर। त्यो भन्छ यो बिरामी जात नै आफ्नो भन्न त अब गाह्रो हुन्छ। टाइम लाग्छ, यसो त आज।
आम्दानीको स्रोत भने घरमै राखेको उनको पसल हो, तर त्यो परिवारले बढी हेर्छन् र उनी चाहिँ बढीजसो सामाजिक काममै व्यस्त हुन्छन्, दौडिरहन्छन्। त्यसैले त समाज सेवामा अग्रणी स्थानमा रहेको संस्था नेपाल रेडक्रस सोसाइटीको सङ्खुवा सभा शाखामा विगत 40 वर्षदेखि उनी अध्यक्ष छन्। स्थानीयहरू उनलाई त्यो पद छोड्नै दिँदैनन्।
सरोजजी चाहिँ यस जिल्लाको स्थानीय शान्ति समितिको संस्थापक संयोजकको हैसियतले पनि उहाँले यस जिल्लामा द्वन्द्व न्यूनीकरण गर्नको लागि सकारात्मक भूमिका निर्वाह गर्नुभएको छ र हरेक कार्यक्रमहरूमा अब सर्वदलीय सर्वपक्षीय बैठकहरूमा उहाँको भूमिका एकदमै सकारात्मकै देखिन्छ, सकारात्मक भूमिका नै निर्वाह गर्नुभएको छ। अब द्वन्द्वकालमा पनि सायद उहाँलाई दुवै पक्षले विश्वास गरेर र मिडिएटरको रोल दिएको हुनुपर्छ, त्यो दिएको मैले पाउँछु होइन, बाहिरबाट प्राप्त विभिन्न इन्फर्मेसनबाट। त्यसैले उहाँको भूमिकामा त्यस्तो सकारात्मक नै देखिन्छ।
जब नेपालमा पिसफुलको चाहिँ सुरु भयो, एउटा शान्तिको चाहिँ स्थापना भइसकेपछि तत्कालीन निर्माण भएको स्थानीय शान्ति मन्त्रालयको निर्माण भइसकेपछि यो जिल्लामा पनि एउटा शान्ति समिति गठन गर्ने प्रक्रियाहरू अगाडि बढ्यो र त्यस बेलाका हाम्रा चाहिँ 64 साल, लगभग 64 सालमा पिसफुल भइसकेपछि हाम्रा तत्कालीन प्रमुख जिल्लाधिकारी हुनुहुन्थ्यो चाहिँ अधिकारीज्यू, उहाँले काठमाडौँ हुनुहुन्छ। उहाँले एउटा भेला बोलाउनु भयो, एउटा सबै राजनीतिक दलहरूको एउटा समेटेर भेला बोलाउनु भयो र सबै सर्वपक्षीय मान्छेहरू भेला गराएर स्थानीय शान्ति समितिलाई चाहिँ आएको निर्देशनहरू उहाँले सुनाउनु भयो। र दलहरूलाई चाहिँ उहाँले अफर गर्नुभयो सुरुमा। दलहरूले चाहिँ सबै दलहरू अध्यक्षमा चाहिँ संयोजकमा चाहिँ हुन चाहिँ चाहेको कारणबाट चाहिँ विवाद भएपछि रेडक्रसको सभापति हैसियतले मलाई चाहिँ सबै साथीहरूले, दलहरूले पनि र सबै उपस्थित मानवहरूले मेरो नाम अगाडि बढाइसकेपछि निर्वाचनमा म जाने निर्विरोध रूपमा संयोजक पदमा म जाने चयन हुन पाएको थिएँ।
जतिखेर मुलुक जनयुद्धमा होमिएको थियो त्यतिखेर सङ्खुवासभा जिल्ला पनि निकै प्रभावित थियो। स्वाभाविक रूपमा तत्कालीन विद्रोही र राज्यपक्ष दुवैतिरका व्यक्तिहरूका परिवार तनावमा थिए, एक खालको डर र चिन्तामा थिए। के हुने हो, कस्तो हुने हो, भविष्य अनिश्चित थियो। हो, त्यति बेला मध्यस्थकर्ताको गहन भूमिका निर्वाह गरे सरोज बज्राचार्यले। त्यसैले पनि उनी सङ्खुवासभा जिल्लामा निकै लोकप्रिय मानिन्छन्।
आइसिआरसीले विभिन्न कारागारहरूमा, विभिन्न जाने सैनिक इलाकाहरूमा र प्रहरीहरूको जिनिसमा जुनमा चाहिँ हिरासतमा रहेका व्यक्तिहरू हुन्थे, उहाँहरूलाई चाहिँ आइसिआरसीको प्रतिनिधि आएर भेट्ने काम गर्थ्यो। सुधै हामीले नेपाली सोसाइटीले त्यो बन्दीहरूलाई भेट्ने अवस्था हाम्रो हुँदैन थियो। आइसिआरसीले भेटेर मात्रै चाहिँ हामीलाई आएको रिपोर्ट अनुसार हामीले भेट्नु पाउने कुरा हो। र उहाँहरूले चाहिँ त्यो द्वन्द्व पीडितका व्यक्तिहरू जो जेलमा हुनुहुन्थ्यो, जो नि आर्मीको हिसाबमा हिरासतमा हुनुहुन्थ्यो र प्रहरीको हिरासतमा हुन्थे, तिनीहरूसँग लिएका चिठीहरू चाहिँ गाउँमा उनीहरूको परिवारलाई पुर्याउनु पर्ने कुराहरू थियो। त्यो बेला एकदमै समस्या थियो। वास्तवमा म आफै त्यहाँ टेस्टिङको चाहिँ संयोजक हिसाबले पनि म अगाडि बढेँ। एउटा सहयोग हाम्रो रेडक्रसकै सहयोग लिएर चाहिँ घुम्ने क्रममा सुरु गरेँ। मैले चाहिँ यो मुडैबाट छिर्दै छिर्दै आएर चाहिँ यो बारबिसेको एकदम विकट ठाउँमा पनि हामीले चाहिँ म पुगेर त्यो बेला वास्तवमा तत्कालीन माओवादीहरूले परेड खेलाउने, तालिम दिने कुराहरू प्रशस्त भेटिन्थ्यो। र त्यो बेला मलाई एकदमै गाह्रो हुन्थ्यो मलाई। र मैले रेडक्रसको एउटा चाहिँ लोगो भएको ज्याकेट लाउने गरेको थिएँ, लाउनै पर्थ्यो हामीले त्यो आफ्नो रेडक्रसको चिन्ह लाउने लाएर मात्रै गाउँ गाउँ हिँड्नु पर्ने पाउने अवस्था थियो। त्यस पछाडि चाहिँ उसले चाहिँ सोध्ने थियो। अब सोद्धा के के कुरा उनीहरूलाई चाहिँ सेफ ल्यान्डिङ गर्ने कुराहरूलाई आइसिआरसीले पनि के मद्दत पुर्याएको कारणले चाहिँ रेडक्रसको चिन्हको विषयमा चाहिँ उसलाई थाहा हुन्थ्यो र रेडक्रसको मान्छे हाम्रो सिआइडी नगर्नुहोस् भन्ने कुराहरू आग्रह गर्नुहुन्थ्यो। र मैले उहाँलाई के भन्थेँ, मेरो काम चाहिँ जिम्मेवारी, मेरो यो जिम्मेवारी हो, तपाईँहरूसँगको कुराहरू जुन तपाईँहरूको द्वन्द्व पीडितमा हिसाब भएको कुराहरू, हराएका मान्छेहरूको चिठी गाउँमा उनीहरूको परिवारलाई पुर्याउने कुराहरू हो। त्यो बेला त हामीले चाहिँ सिआइडी गर्ने काम हाम्रो हुँदैन, स्वतन्त्र रूपमा हाम्रो रेडक्रस सिद्धान्त त्यस्तै हिसाबले काम गर्ने मान्छेमा भनेर उहाँलाई भनेपछि ठिक छ भनेर उहाँलाई छोडिदिनुहुन्थ्यो। ब्याग दिने अप्ठ्यारो मलाई चाहिँ महसुस गराएँ, तर मान्छेले तङ चाहिँ गर्थ्यो मलाई, सबै मेरो ब्यागहरू खोल्ने कामहरू चाहिँ गर्ने गर्थ्यो।
जीवनशैली र बोलीचाली अत्यन्तै सामान्य छ सरोज बज्राचार्यको। धर्म कर्म पूजापाठमा निकै ध्यान दिन्छन्। सँगसँगै समाज सेवा मार्फत अर्को पुण्य कमाउने काम गरेका छन् उनले। जिल्लामा जब कुनै संकट आउँछ या विकास निर्माणको कुरा हुन्छ तब सबैजना सम्झिहाल्छन् सरोज बज्राचार्यलाई र अगाडि सारिहाल्छन्। निष्कलङ्क व्यक्ति, सामाजिक व्यक्ति, सबैको प्रिय व्यक्ति। उनी पनि त्यसरी समाज सेवामा लाग्न पाउँदा र जिल्लावासीले माया साथै विश्वास गर्दा निकै गौरवको आभास गर्छन्। 4 दशकसम्म यो सामाजिक उत्साह जस्ताको तस्तै रहनु पक्कै पनि सानो कुरा होइन।
उहाँले विशेष गरेर मध्यस्थताको भूमिका जुन शान्ति समितिले गर्नुपर्ने काम हो त्यसमा धेरै उल्लेखनीय कामहरू गर्नुभएको छ। यसै गरेर केही विद्यालयहरूलाई पनि भौतिक पूर्वाधारका लागि, भौतिक सुधारका लागि पनि शान्ति समितिको माध्यमबाट केही गर्नुपर्छ भनेर उहाँहरूलाई थोरै भए पनि आर्थिक सहायताको बाटो खोलिदिनु भएको छ। जस्तै यहीँको हाम्रो 10 नम्बर वडामा एउटा न्यून माध्यमिक प्राथमिक विद्यालय हो, प्राथमिक विद्यालयको भवन निर्माणको लागि पनि केही पैसा हामीले छुट्याएका थियौँ। यसरी पहिलो संयोजक भएकै नाताले मात्र होइन, बिचमा पनि उहाँले केही सकारात्मक र क्रिएटिभ कुराहरू लिएर आएर वास्तवमै शान्ति निर्माण सम्बन्धी पहल गर्नुभएको छ र सकारात्मक पहल त्यो पनि।
उहाँले 41 वर्षसम्म नेपाल रेडक्रस सोसाइटी जस्तो एउटा चाहिँ गरिमामय संस्थामा निस्वार्थ भावनाले चाहिँ सिँगै समाजलाई डोर्याएर शान्तिका पक्षमा अथवा चाहिँ नेपाल रेडक्रस सोसाइटीको सात सिद्धान्तलाई सर्वोपरि मान्दै अहिलेको स्थितिसम्म कहीँ पनि नअडिकन, कहीँ पनि खोट नलागिकन सबैलाई समेटेर यहाँसम्म आउन सफल हुनुभएको छ। र उहाँलाई अहिले हामीले बुझ्दाखेरि एउटा हामीले राजनीतिक दलको हिसाबले होइन, कुनै पक्ष विपक्षको हिसाबले होइन, उहाँ सिङ्गो सङ्खुवासभा जिल्लाको चाहिँ अभिभावक हो र उहाँबाट हामी युवाहरूले सिक्नुपर्ने कुराहरू धेरै छ। सिँगै समाजले उहाँबाट धेरै कुराहरू सिक्न सक्छ, चाहने हो भने भन्ने लाग्छ। यस्तै मान्छेहरू राष्ट्रमा धेर चाहिँदैन। 75 जिल्लामा 75 दुना 150 जना यी खालका मान्छेहरू भइदियो भने शान्ति निर्माणमा सिङ्गो नेपाल देशकै शान्ति निर्माण प्रक्रियामा ठूलो टेवा मिल्छ भन्ने मैले चाहिँ त्यसरी मूल्याङ्कन गरेको छु।
देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काट्दिउँला बरु जम्मै।
अरू त उपाय छैन सर, मेरो चाहिँ एकवटा आँठो गरा छैन।
तत्कालीन माओवादीहरूले परेड खेलाउने, तालिम दिने कुराहरू प्रशस्त भेटिन्थ्यो र त्यो बेला मलाई एकदमै गाह्रो हुन्थ्यो मलाई।
लाग्छ। यस्तै मान्छेहरू राष्ट्रमा धेर चाहिँदैन। 75 जिल्लामा 75 दुना 150 जना यी खालका मान्छेहरू भइदियो भने शान्ति निर्माणमा सिङ्गो नेपाल देशकै शान्ति निर्माण प्रक्रियामा ठूलो टेवा मिल्छ भन्ने मैले चाहिँ त्यसरी मूल्याङ्कन गरेको छु।
आज हामीले कार्यक्रममा समेटेका यति नै जना पात्रहरू जसलाई हामीले सङ्खुवासभा जिल्लामा भेट्यौं, जसको जीवनशैली फरक फरक छ। एकजना कला पारखी हुन्, कलासँगै उनी रमाउँछन्। अर्का एकजना व्यक्ति उद्यमी हुन्, सानो तर सुखी र एउटा आनन्दित उद्यममा उनी रमाउँछन्, व्यवसायमा उनी रमाउँछन्। अनि अर्का एकजना व्यक्ति सरोज बज्राचार्य जसको नाम हो, जो समाजसेवी हुन्, समाज सेवामा उनी रमाउँछन्। जे होस्, जीवनशैली फरक भए पनि केही गर्नुपर्छ, केही गर्यो भने मात्रै हामीले यो समाजको लागि योगदान दिन सक्छौँ भन्ने कुरा स्पष्ट पारेका छन् यी तिनैजना व्यक्तिहरूले, अर्थात् अप्रत्यक्ष रूपमा जसको जीवनशैलीले। शान्ति मनबाट सुरु हुन्छ, त्यसलाई समाजमा स्थापना गर्न आफ्नो ठाउँबाट जे गरिन्छ त्यसैमा राम्रोसँग गर्यो भने योगदान दिन सक्छौँ भन्ने सन्देश यी तिनैजनाको यो जीवनशैलीले हामीलाई दिएको छ।
मिलुङ बाला लागा खेनी मिजी फेका गासो, हे मिलुङ बाला लागा खेनी मिजी फेका गासो, हे ताक्ती लुङबा नासाम सेर्नी गोला अगर केसो, हे ताक्ती लुङबा नासाम सेर्नी गोला रागर केसो। राधिके रिङ्गु सेकीसे छेरिङ्गु छुम्ती छेकीसे ओथुरा माखी आमै। राधिके रिङ्गु सेकीसे छेरिङ्गु छुम्ती छेकीसे ओथुरा माखी आमै। घाङ्री दङला जोमी गोठे खङ्गे किर मोनो, हे घाङ्री दङला जोमी गोठे खङ्गे किर मोनो, हे तासम्बला मिलुङबाओनी खेरुङ ठेङ्गिनो, हे तासम्बला मिलुङबाओनी खेरुङ ठेङ्गिनो।
हामीले बारम्बार भन्दै आएका छौँ, तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। स्क्रिनमा जुन ठेगाना दिएको छ यो ठेगानामा भिजिट गरेर यहाँले हाम्रो कार्यक्रम हेर्न सक्नुहुन्छ र हामीलाई सल्लाह, प्रतिक्रिया, सुझाव दिन सक्नुहुन्छ, जुन हाम्रो लागि मार्गदर्शक बन्नेछन्। आउनुहोस्, हामी पनि केही गरौँ यो समाजका लागि। हामीले नगरी कसले गर्छ, आखिर हाम्रै लागि त हो। यतिन्जेल हामीसँग रहनुभयो, कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि तपाईँलाई हार्दिक धन्यवाद।